हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी क्लास 8 को रिलेसनको पार्ट 2 लिएर आएका छौँ, जहाँ चाहिँ हाम्रो एक्सर्साइज सुरु गर्दैछौँ। रिलेसन हाम्रो एक्सर्साइज जुन टपिक थियो त्यसको बेसिसमा हामीले इन्ट्रोडक्सन पार्ट चाहिँ योभन्दा अगाडि नै सकिसकेका छौँ र त्यसको बेसिसमा हामीले अब एक्सर्साइज सुरु गर्छौँ। र फर्स्ट पार्टको एक्सर्साइज सेक्सन ए छ, जहाँ चाहिँ फिल इन the blanks भनेर छ। Out of 5 questions A B C D E question थियो। क्वेसन म स्क्रिनमा राखिदिन्छु कम्प्लिटली। हामीले चाहिँ फिल इन the blanks यसरी खाली ठाउँहरू भर्नुपर्नेछ र यहाँ रिलेसनहरू दिएको छ। यहाँनिर रिलेसन निकाल्नु भनेको छैन, रिलेसन दिएको छ। यहाँ डाइरेक्टली हामी क्वेसनमा जान्छौँ ढिला नगरिकन है। यहाँनिर ए क्वेसन नम्बर एमा चाहिँ R is a relation, R एउटा रिलेसन हो। रिलेसनको इलिमेन्ट्सहरू चाहिँ कसरी कसरी कनेक्टेड छ भने 1, 2, 2, 3, 4, 5, 6, 7। 1 चाहिँ 2सँग कनेक्टेड, 2 चाहिँ 3सँग, 4 चाहिँ 5सँग अनि 6 चाहिँ 7सँग कनेक्टेड। अनि यहाँबाट यो रिलेसनबाट चाहिँ डोमेन के हो भनेर भन्छ। डोमेन के हो भने अगाडि एक्स कम्पोनेन्टहरू जे छ नि रिलेसनको तिनीहरू डोमेन हो। डोमेनमा चाहिँ हामीले यस्तो लेखिदिने, सेट नै हो यो पनि, 1 2 4 6, 1 2 4 अनि त्यसपछि 6, यो चाहिँ हाम्रो के हो त डोमेन हो। रेन्ज के हो त वाइ कम्पोनेन्टहरू हाम्रो के हो त रेन्ज हो। भनेपछि यहाँ रेन्जमा के के आयो त 2 3 5 र 7 हाम्रो यो के भयो त रेन्ज भयो। यसरी रेन्ज लेख्ने। अनि टाइप अफ रिलेसन भनेको छ। टाइप अफ रिलेसन भनेको चाहिँ कस्तो भने अब यहाँ यसरी बनाएर हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। यहाँ टाइप अफ रिलेसनमा चाहिँ के छ भने अगाडिको एक्स कम्पोनेन्ट एउटा चाहिँ अर्कोसँग, अर्को चाहिँ भने यसलाई एकचोटि यसरी बनाएर हेरौँ न, त्यो बनायो भने सजिलो हुन्छ। जस्तो यहाँ अगाडि के छ डोमेन चाहिँ 1 2 4 6 छ अनि रेन्ज चाहिँ 2 3 5 7 छ। 1 चाहिँ 2सँग, 2 चाहिँ 3सँग, 4 चाहिँ 5सँग, 6 चाहिँ 7सँग। प्रत्येक different element of set A are connected with the different element of set B. एउटा इलिमेन्टको एउटा डोमेनको एउटा रेन्ज भनेको यहाँनिर एउटा इलिमेन्ट्सको अर्को इमेज भनेको एउटा एउटा इन्टररिलेटेड छ भने यो के भयो त 1 to 1, 1 to 1 relation भयो है। अनि इन्भर्स रिलेसन निकाल्नु भन्छ। इन्भर्स रिलेसन यहाँनिर अर्को क्वेसन हो। यहाँनिर क्वेसन कसरी दिएको थियो त्यहाँ क्वेसनमा हेर्ने। यसको इन्भर्स रिलेसन कसरी निकाल्ने भने इन्भर्स रिलेसन चाहिँ R inverse is equal to, अब यहाँ लेखिदिने इन्भर्स रिलेसनमा चाहिँ डोमेनलाई रेन्ज, सरी डोमेनलाई रेन्ज र रेन्जलाई डोमेन बनाउने भनेको 1, 2 छ, यहाँनिर 2, 1 अनि त्यसपछि 3, 2 अनि 5, 4 अनि त्यसपछि 7, 6। यो इन्भर्स रिलेसन कसरी बनाउने हो त भन्ने यहाँनिर हामीले थाहा पाइसकेका छौँ। यो डोमेन हो, रेन्ज हो, डोमेन हो, रेन्ज हो, डोमेन हो, रेन्ज हो, डोमेन हो, रेन्ज हो। That means x component y component जुन छ दुईटालाई इन्टरचेन्ज गर्ने, वाइ कम्पोनेन्टलाई अगाडि राख्ने, एक्स कम्पोनेन्टलाई पछाडि, वाइ कम्पोनेन्ट अगाडि एक्स कम्पोनेन्ट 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 पछाडि। त्यसरी हामीले चाहिँ के गर्यौँ त चेन्ज गरिदियौँ तिनीहरूको प्लेस र त्यसरी इन्भर्स रिलेसन आयो। अब यसमा हेरौँ, यो चाहिँ हाम्रो अर्डर पेयरको फर्ममा थियो, हाम्रो के छ एरो डायग्राम अथवा म्यापिङ डायग्रामको फर्ममा छ, जहाँ चाहिँ रिलेसन छ। यहाँ यो एउटा सेट हो, यो एउटा सेट हो। डोमेन र रेन्ज निकाल्नु भन्छ। डोमेन भनेको अगाडिको, अभियसली डोमेनमा चाहिँ हाम्रो किनै शङ्का हुने भएन। 1 2 3, 1 2 3 नै हाम्रो के हो त डोमेन हो। रेन्ज यसबाट कुन हो त भने 1 4 9, 1 4 9 चाहिँ हाम्रो के हो त रेन्ज हो। अनि टाइप अफ रिलेसन यसमा पनि 1 to 1 relation, 1 to 1 relation. अनि यसको इन्भर्स रिलेसन निकाल्ने। इन्भर्स रिलेसन चाहिँ हाम्रो के हुन्छ त भने इन्भर्स रिलेसन चाहिँ यहाँ 1 देखि 1 छ, 1 यो 1 देखि 1 हुने आउने भयो भनेको हामीले अर्डर पेयरकै फर्ममा लेखिदिउँ है। यो 1 देखि यो 1 देखि यतातिर गएको छ, अब यतादेखि यता लिएर आउने, 2 देखि 4मा गएको छ, 4 देखि 2मा लिएर आउने, पछाडिकोलाई अगाडि है, अनि अगाडिकोलाई पछाडि, 3 देखि 9मा छ, 9 देखि 3मा लिएर आउने। यो भयो हाम्रो इन्भर्स अफ रिलेसन। सो मैले यहाँ बी नम्बरको क्वेसन चाहिँ स्क्रिनमा राखिदिन्छु। यहाँ एदेखि सी छ डिरेक्टली, बी नम्बर चाहिँ सल्भ गर्ने। अनि यहाँ यसमा डोमेनमा हेरौँ त एउटै कुरा कुनै रिपिट भयो भने एकचोटि मात्रै लेख्ने। डोमेन त हाम्रो के नै भयो त सिम्पली 1 मात्रै भयो, किनभने 1, 1, 1 लेखिराख्नु जरुरी भएन। अनि यहाँनिर अनि बीमा चाहिँ 1 4 9 छुट्टा छुट्टै छ रेन्ज 1 4 9। अब यस्तो हुँदाखेरि चाहिँ यो टाइप अफ रिलेसन कसरी थाहा पाउने भने यहाँ एउटा सेट छ ए सेट हो, यहाँ 1 छ, अनि बी सेटमा चाहिँ कति छ 1 4 9, बी सेटमा चाहिँ 1 4 9। यिनीहरूले नै रिलेसन बनाएको छ। रिलेसन कसरी बनाएको छ 1 1मा गएको छ, 1 4मा गएको छ, 1 9मा गएको छ भने यसको रिलेसन के भयो त टाइप अफ रिलेसन भने 1 टु मेनी भयो, एउटादेखि धेरैमा 1 to many, many to 1, 1 to many, यस्तै पढेको नि त टाइप अफ रिलेसनमा हामीले। अब इन्भर्स अफ रिलेसन भनेको 1, 1 छ, 1, 4 छ, 1, 9 छ, 1, 1, 4, 1 अनि 9, 1।
अब यसमा चाहिँ इन्भर्स रिलेसन चाहिँ के गर्ने त? 1, यो 1 comma 1, 1 comma 1, 4 comma 1, 4 comma 1, अनि त्यसपछि 9 comma 1, 9 comma 1, यसरी चाहिँ हाम्रो इन्भर्स रिलेसन आयो। सो अब चाहिँ ई नम्बरको क्वेसन जुन स्क्रिनमा देखिन्छ, ई नम्बरमा हामीले यसरी नै यो फर्मेटमा दिएको छ, जहाँ चाहिँ एले 2मा गएको छ, बी चाहिँ 2मा गएको छ, सी चाहिँ 3मा गएको छ। अब यसमा डोमेन के के भयो त भन्दाखेरि डोमेन त एबिसी नै भयो, हेर्ने है राम्रोसँग, डोमेन चाहिँ एबिसी नै भयो। रेन्ज के के भयो त भन्ने कुरा, रेन्ज त्यसको साइडमा चाहिँ 1 2 3 छ, तर 1 चाहिँ रेन्ज होइन। त्यो ई नम्बरमा चाहिँ रेन्ज के होइन त भने 1 2 3 होइन, मात्रै के हो त 2 3 हो। जुन जुन इमेजहरू छ नि अथवा जुन जुन इलिमेन्ट अगाडिको सेटको इलिमेन्टसँग कनेक्टेड छ त्यही मात्रै रेन्ज हुन्छ। त्यो साइडमा बक्समा 1 2 3 भयो भने स्क्रिनमा हेर्ने क्वेसन राम्रोसँग, बक्समा बी सेटमा चाहिँ 1 2 3 भए पनि, 1 2 3 भए पनि 1 चाहिँ कुनैको इमेज होइन, त्यही भएर रेन्ज होइन। रेन्ज हुनको लागि अगाडिको सेटसँग कनेक्टेड हुनैपर्छ, नत्र त्यो चाहिँ रेन्ज हुँदैन। That's what you need to understand. So E number पनि सल्भ गर्ने। अब हामी सेक्सन बीमा जान्छौँ है त। म यहाँनिर क्वेसन लेख्छु पहिला, अनि त्यसपछि त्यही अनुसारले सल्भ गर्छु है त। अब हामी चाहिँ सेकेन्ड सेक्सनमा जान्छौँ, सेक्सन बी, जहाँ चाहिँ 1 को I number question यस्तो छ। Let A be the set 1, set A, let A is the one set having the elements A, B, C, and here we have got the set B having the elements 1, 2, 3, and find the set of ordered pair in the relation. You have to find the set of ordered pair in the relation where the x component is the vowel and y component is the number. यस्तो खाले रिलेसन निकाल्नु पर्यो। यो दुईटा सेटबाट चाहिँ यस्तो खाले सेट चाहिँ सरी यस्तो खाले रिलेसनले चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो, जहाँ चाहिँ एक्स कम्पोनेन्ट चाहिँ भवेल साउन्ड आउँछ, AEIOU भनेर थाहा छ, त्यो मध्येको कुनै हुन्छ, र वाइ कम्पोनेन्ट चाहिँ के हुन्छ त नम्बर हुन्छ भनेर भन्छु। त्यो त थाहा भयो, तर चाहिँ रिलेसन कहाँबाट निकाल्ने भनेर भन्ने कुरा बिर्सिएको छ भने मैले हिजो के भनेको थिएँ डेफिनेसनमा भने रिलेसन भनेको कार्टेसियन प्रोडक्ट जुन जसको बिचको रिलेसन देखाउने हो नि, त्यसको कार्टेसियन प्रोडक्टको जुन हुन्छ नि अर्डर पेयरहरू, त्यहाँबाट एक्सट्र्याक्ट गर्ने हो। That means relation is the subset of the Cartesian product of two sets भनेर हामीले पढेका छौँ। सो त्यसो भयो हुनाले चाहिँ यहाँ पहिला दुईवटा कुराहरू सेटहरू जे छ त्यो लेखौँ। A is equal to A comma B comma C, अनि त्यसपछि B set is equal to के छ त भने 1 2 3। अब यसमा चाहिँ यहाँ के निकाल्नु पर्यो त भने ए इन्टु बी निकाल्नु पर्यो पहिला, A Cartesian product with A B। अब ए कमा 1 अनि ए कमा 2 अनि A comma 3, B comma 1, B comma 2, B comma 3, अनि C comma 1, C comma 2, C comma यो ब्राकेटले सी कमा 3। यसरी हेरौँ त यो यसको र यसको Cartesian product A1 A2 A3, B1 B2 B3, C1 C2 C3, यसरी के आयो त कार्टेसियन प्रोडक्ट आयो। अब यहाँ रिलेसनले के भनेको छ त भने रिलेसन कस्तो खाले रिलेसन देखाउने हो त भने हामीले रिलेसन are चाहिँ x component is vowel अनि एन्ड why, यो लेखिदिएको मात्रै हामीलाई सजिलो हुन्छ। Y component is a number, यो टाइपको रिलेसन हामीले बनाउनु पर्यो भनेको। अब देयरफोर रिलेसन के हुन्छ त हेरौँ त। अब यहाँबाट चाहिँ अब यसको सबसेटहरू हामीले बनाउने हो थाहा छ, त्यो रिलेसनहरू कुन कुन हुन्छ त अब भने अगाडिको चाहिँ एक्स कम्पोनेन्ट हुनु पर्यो, एक्स कम्पोनेन्ट चाहिँ भवेल हुनु पर्यो, why component चाहिँ नम्बर हुनु पर्यो। एक्स कम्पोनेन्ट ए छ, ए भवेल हो, why component number छ भनेपछि त्यो पनि आयो ए कमा 1। अनि एक्स कम्पोनेन्ट ए हो, त्यो पनि भवेल हो, पछाडि नम्बर छ, 2 चाहिँ नम्बर हो, यो ए कमा 3 पनि आयो। अरू कुनै छ? बी भवेल होइन, सी बी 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 भवेल होइन, सरी सी पनि भवेल होइन। सो यति नै हाम्रो के भयो त रिक्वायर्ड के भयो त यो हाम्रो रिलेसन भयो। कुनको बेसिसमा X component is vowel, Y component is number. X component हेरौँ त सबै भवेल छ, why component सबै के छ नम्बर छ। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। अब हामी सेकेन्ड नम्बर जाउँ है। हामी चाहिँ वानको आई नम्बरमा जान्छौँ, जहाँ चाहिँ यस्तो क्वेसन छ, let A be the this set and B be this set, find the order pairs in the relation from A to B. A to B को त्यस्तो खाले रिलेसन देखाउने कसको कन्डिसनमा भने given under the following conditions भनेको छ, जहाँ चाहिँ ए बी सी डी क्वेसनहरू नम्बरहरू दिएको छ है। यहाँ धेरैवटा क्वेसन छ यसको बेसिसमा। सो यहाँ ए टु बी भनेपछि पहिला के निकाल्ने त भने नि ए इन्टु बी निकालिदिने। पहिला यहाँ ए सेट लेख्ने एन्सर है, यो चाहिँ एन्सर हो। अनि त्यसपछि एबिसिडी को लगातार एन्सर दिँदै जान्छौँ हामी छुट्टा छुट्टै रिलेसन। ए भनेको चाहिँ हाम्रो के छ 2 3 4 अनि कमा अथवा एन्ड बी भनेको चाहिँ के छ त भने 1 2 3। A to B relation A to B भनेको छ। अब यहाँ फाइन्ड the order pair भनेको छ, त्यो भनेको के होइन, that is just the relation. रिलेसनको कन्डिसनमा यसको कन्डिसनमा पहिला A into B, A to B भनेकोलाई ए इन्टु बी निकालिदिने है। अब ए इन्टु बी चाहिँ कस्तो हुन्छ भने A Cartesian product with B हो यो 2, 1 अनि 2, 2 अनि 2, 3 अनि 3, 1 अनि 3, 2 3, 3 4, 1 4, 1 4, 2 अनि 4, 3। यो चाहिँ कार्टेसियन प्रोडक्ट आयो। अब यसमा चाहिँ कस्तो खालको रिलेसन देखाउने भने x component is less than y component भनेको छ। यहाँ डाइरेक्टली यो रिलेसनलाई R1 मानिदिउँ। अब यहाँबाट सर्च गर्ने, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्टभन्दा थोरै भएको कुन कुन छ, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्टभन्दा थोरै भएको, एक्स कम्पोनेन्ट 2 1 2 2 यो पनि भएन, 2 3, एक्स कम्पोनेन्ट चाहिँ 2 हो, वाइ कम्पोनेन्ट चाहिँ 3 हो, यो ठिक छ। 3 1 पनि भएन, यो पनि भएन, यो पनि भएन, अर्को कुनै पनि छैन। वाइ कम्पोनेन्टभन्दा चाहिँ यहाँ एक्स कम्पोनेन्ट के हुनु पर्यो, थोरै हुनु पर्यो। भनेको यहाँ 2 छ 3 छ, 2, 3 भनेको x component is less than y component, अरू कुनैमा त्यस्तो केस छैन। That means it is the relation that is according to the question. So B नम्बरमा चाहिँ अब क्वेसन के छ त भने x component is equal to the y component, x component is equal to the y component. क्वेसनहरू स्क्रिनमा पनि हुन्छ है। अब वाइ कम्पोनेन्ट, अब यसलाई R2 मानौँ है यो रिलेसनलाई चाहिँ। अब यो एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट इक्वल भएको कुन हो, यो हो एउटा 2, 2, अर्को 3, 3, एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट 3 भएको, अरे इक्वल भएको अरू कुनै छ छैन। यो नै हाम्रो रिलेसन भयो जहाँ चाहिँ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू के छन्, इक्वल छन्। C number, x component is greater than y component, x component is greater than y component, x component is greater than y component भनेको यसलाई R3 relation मानौँ। अब x component is greater than y component भनेको एक्स चाहिँ वाइ भन्दा ठुलो, 2, 1 पनि भइहाल्यो, 2 2 इक्वल ल्याउन पाइएन, यो चाहिँ सानो भइहाल्यो, 3, 1, x component is greater than y component, 3, 2 पनि भइहाल्यो, अनि 3, 3 भएन, 4, 1 भइहाल्यो, अनि 4, 2 पनि भइहाल्यो, अनि 4, 3 पनि भइहाल्यो। यसरी चाहिँ यो रिलेसन आयो, अर्को रिलेसन आयो है। सो अब चाहिँ डी नम्बरमा हेरौँ त। डी नम्बरमा चाहिँ अब यहाँ क्वेसन छ यहाँनिर स्क्रिनमा, त्यो लेख्ने है आफै। डी नम्बर चाहिँ x component is double than y component भन्छ, x component is double than y component, 1 को डबल 2 यो आउँछ, अनि फेरि 2 को डबल 4 यो आउँछ। त्यो डी नम्बरमा चाहिँ यो दुईवटा आउने भयो, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्टको डबल, वाइ कम्पोनेन्टको डबल, त्यो दुईवटा अर्डर पेयर्सहरू आयो एज एन एन्सर है त। X component is double the y component भनेको छ, त्यो दुईवटा चाहिँ आउँछ। यो डी नम्बरमा लेख्ने त्यसरी नै स्क्रिनमा क्वेसन म राखिदिन्छु नि है त। So let's go to the next question, question number 2। अब चाहिँ हामी क्वेसन नम्बर 2 को कुरा गरौँ। क्वेसन नम्बर 2 ले के भनेको छ यहाँ हेरौँ त। Let A and B be these are the two sets, which of the following set of the ordered pairs are relation from A to B भनेको यहाँ चारवटा रिलेसनहरू दिएको छ, A B C D यो फोरवटा रिलेसन दिएको छ। Out of this four relations, so according to this set we just need to find the which of the sets are relation from set A to B. यहाँ दिएको चारवटा रिलेसन मध्ये कुन कुन चाहिँ हाम्रो त्यस्तो रिलेसन हो जुन चाहिँ सेट ए देखि बी मा जानुपर्छ, अथवा सेट ए देखि बी मा भएको सेट ए को इलिमेन्ट्सको रिलेसन चाहिँ सेट बी मा भएको इलिमेन्टसँग होस् भनेर चाहिँ भनेको हो। यहाँनिर भनेको we just need to choose the relations which are correct भनेर एकर्डिङ टु this statement भनेर भन्ने मात्रै हो यहाँनिर। यसको हुनको लागि रिलेसन कहाँदेखि कहाँ भनेको छ, सेट ए देखि सेट बी मा भनेको छ। सजिलो छ तरिका, सेट ए देखि सेट बी मा भनेको छ। अब यसको लागि एउटै मात्रै फ्याक्टर हेर्ने तरिका के हो त भने नि, Set A to B relation भनेको छ भने यहाँ रिलेसनहरू त यत्रो धेरै छ हामीसँग। अब यहाँ सेट पनि छ नि त, सेट ए को इलिमेन्ट्सहरू 1 र 2, सेट बी को इलिमेन्ट्स पी क्यू आर। यदि relation from set A to B भनेको छ भने प्रत्येक रिलेसनहरूमा एक्स कम्पोनेन्ट चाहिँ ए को हुनुपर्छ, ए को एलिमेन्ट हुनुपर्छ, एक्स कम्पोनेन्टहरू चाहिँ सेट ए को एलिमेन्ट हुनुपर्छ। एक्स कम्पोनेन्टमा सेट बी को एलिमेन्ट भयो भने त्यो relation from A to B हुँदैन। बी टु ए भन्यो भने अगाडि आउने एलिमेन्टहरू सबै के हुनुपर्छ त भने सेट बी को एलिमेन्ट्सहरू हुनुपर्छ। That means relation from set B to A भन्यो भने all the x component in the relation should be from the set B भनेर भन्ने हो। यहाँनिर सेट ए टु बी भनेको छ भने all the elements as a x components in a given relation अथवा कुनै पनि रिलेसनमा हुने एक्स कम्पोनेन्टहरू they should belongs to the set A if it says or if question says the relation from set A to B भनेर भन्यो भने। सो यहाँनिर सेट ए टु बी भनेकै छ क्वेसनले। अब रिलेसन सेट ए टु बीमा के भन्नु पर्यो भने एक्स कम्पोनेन्टहरू सबै के हुनुपर्छ, सेट ए को एलिमेन्ट हुनुपर्छ र वाइ कम्पोनेन्टहरू सबै सेट बी को एलिमेन्ट्स हुनुपर्छ। यहाँ हेरौँ त आर वान रिलेसनमा यो 1 1 1 सबै के हो, ए को एलिमेन्ट हो, अनि पी क्यू आर सबै बी को एलिमेन्ट छ। That means R one is relation from set A to B. अनि त्यसपछि यहाँ 1 2 3 1 2 सरी 1 2 2 1 2 त्यो के के एलिमेन्ट हो त, सेट ए को एलिमेन्ट हो, एक्स कम्पोनेन्टहरू। पी क्यू आर त्यो सबै के को एलिमेन्ट हो, बी को एलिमेन्ट हो। यो पनि रिलेसन हो, relation from set A to B हो। अब यहाँ हेरौँ 2 2 क्यू, 2 चाहिँ ए को हो, क्यू चाहिँ बी को हो, ठिक छ। 2 2 आर, 2 चाहिँ ए को हो, आर चाहिँ बी को हो, ठिक छ। तर यहाँनिर हेरौँ त आर कमा 1, आर चाहिँ कहाँको हो, बी को हो। यो यहाँनिर आर चाहिँ मिस्टेक भयो, यो हुनु भएन, हुँदैन थियो। यहाँनिर अगाडि चाहिँ सेट ए कै एलिमेन्ट हुनुपर्थ्यो, यहाँ 1 कमा आर भएको भए यो ओके थियो, तर चाहिँ यो आर कमा 1 भएर चाहिँ यो ओके भएन। That means यो रिलेसन चाहिँ सेट ए टु बी भएन है। अनि यसमा चाहिँ यहाँ अब आर वान आर टू आर थ्री यो एउटा देख्ने बित्तिकै भने भइहाल्यो। अब ए टु बी हुनलाई अगाडि एक्स कम्पोनेन्ट पछाडि why component हुनुपर्थ्यो, त्यो भएन। यहाँनिर अगाडि चाहिँ वाइ कम्पोनेन्टमा हुनुपर्ने एक्स कम्पोनेन्टमा छ भनेको ए टु बी, यहाँ सेट बीको एलिमेन्ट चाहिँ अगाडि छ। That is the mistake one. So mistake भन्दा पनि that relation does not belongs to this relation from set A to B. So यहाँ के के आयो त भने रिलेसन कुन कुन रिलेसन आयो, R1 and R2 are the order pair, are the relation, directly लेखिदिनु, are the relation from relations from set A to B भनेर हामीले लेख्न पायौँ सिधै। एकोर्डिङ टु क्वेसन हामीले यसमा यति नै हो, एन्सर चाहिँ यति नै हो। यो सबै क्वेसन थियो, एन्सर चाहिँ हाम्रो के भयो त यति नै भयो। अब आजको लागि हामी क्वेसन नम्बर 3 चाहिँ जुन चाहिँ लास्ट क्वेसन हुन्छ त्यो क्वेसन चाहिँ हामी सल्भ गर्छौँ है त। त्यसले के भनेको छ भने जस्ट रिप्रेजेन्ट भनेर भनेको छ, represent the relation in the different way भनेर त्यहाँनिर भनेको छ। त्यो क्वेसन लेख्छौँ अनि हामी डिस्कस गर्छौँ है त। अब चाहिँ हामी क्वेसन नम्बर 3 को आईको कुरा गर्छौँ। यहाँनिर क्वेसन नम्बर 3 मा तिनवटा अरू क्वेसन छ, त्यो क्वेसनहरू म स्क्रिनमा दिन्छु, यही प्याटर्नमा छ। म यो क्वेसन चाहिँ सल्भ गरिदिन्छु, अरू क्वेसन चाहिँ आफै सल्भ गर्ने है त। सो यहाँ 3 आईले के भनेको छ त भने let A is equal to set this one and B is equal to set this and the relation from A to B are such that A to B भनेको चाहिँ relation from set A to B भनेको ए को अगाडि एक्स कम्पोनेन्ट बी को वाइ कम्पोनेन्टहरू हो भनेको रिलेसनमा चाहिँ be defined as y component is greater than x component. यो कन्डिसन हो, यो कन्डिसन सबै रिलेसनमा एउटै हुनुपर्छ भन्ने छैन। So here we need to build up the relation. We need to build up the relation under this condition, that means where x component should be greater than the y component भनेर भन्ने हो। सो पहिला चाहिँ हामीले के गर्नु पर्यो त भने यहाँ a र b बाट चाहिँ a Cartesian product b निकाल्नु पर्यो, अनि मात्रै रिलेसनको कुरा गर्छौँ। हामीले एन्सर लेख्दै गर्दा पनि पहिला त हामीले के लेख्नु पर्यो, here a सेटको के छ त भने हाम्रो 1, 2 छ एन्ड b set दिएको छ 1, 4, अनि त्यसको के निकाल्नु पर्यो त भने A Cartesian product with B निकाल्नु पर्यो। A Cartesian product with B भनेको 1, 1 अनि 1, 4 अनि 2, 1 अनि त्यसपछि 2, 4। लुक, अब यो भइसकेपछि यो त कार्टेसियन प्रोडक्ट, यो रिलेसन होइन। अब रिलेसन हाम्रो के हो त भने y component is greater than the y x component भनेर भन्छ। एक्स कम्पोनेन्ट भन्दा वाइ कम्पोनेन्ट ठुलो हुनु पर्यो, जहाँ चाहिँ यो x component y component x component y component x component y component x component y component, जहाँ चाहिँ यो दुईटा हेऱ्यौँ भने here y component is greater than x component, y component is greater than y x component. So यो दुईटामा चाहिँ त्यो देखिँदैन। सो यो चाहिँ रिलेसनको फर्ममा आउँछ। तर रिलेसनमा कसरी लेख्ने हो, यहाँ पहिला चाहिँ ए नम्बरमा चाहिँ a set of order pair form यो लेख्ने है पहिला। यहाँ ए नम्बरमा चाहिँ a set of order pair फर्ममा चाहिँ relation is equal to relation, अझ यस्तो गरिदिउँ A to B is equal to यो गर्ने। यहाँ पहिला यो लेख्ने a set of order pair फर्ममा हामीले यो एन्सर रिलेसन लेख्दैछौँ। अब सेट अफ अर्डर पेयर फर्ममा जस्ताको त्यस्तै यो अर्डर पेयरहरू नै यहाँ लेख्ने हो, 1, 4 2, 4। लुक यो एउटा रिलेसन हो। यो रिलेसन भनेको एक्स कम्पोनेन्ट is अथवा y component is greater than x component, y component is greater than x component. A नम्बरको एन्सर भयो। बी नम्बरको यहाँ लेख्ने, बी नम्बरको यहाँ लेख्ने। अब बी नम्बरको कसरी छ डिस्क्रिप्टिभ मेथड, are नै, R such that A to B, यसलाई चाहिँ कसरी लेख्ने डिस्क्रिप्टिभ मेथड। डिस्क्रिप्टिभ मेथडमा के हुन्छ त भने अब यहाँ चाहिँ R relation A to B भनेको यसमा चाहिँ एउटा मात्रै अर्डर पेयरले चाहिँ के गर्छ, दुइटै सबै यहाँ चाहिँ के हुन्छ भने डिस्क्रिप्टिभ मेथडमा चाहिँ एक्स र वाइले मात्रै सबै अर्डर पेयरहरूको रिप्रेजेन्टेसन गरिदिन्छ र फर्दरमोर त्यो एक्स र वाइलाई डिफाइन गर्छ। वेयर x is belongs to A अनि x is belongs to A and y is belongs to के त भने सेट बी। एक्स चाहिँ सेट ए को एलिमेन्ट्स हो अनि वाई चाहिँ सेट बी को एलिमेन्ट्स हो भनेको। एन्ड अर्को कन्डिसन के छ भने y is greater than x, y is greater than x। यो चाहिँ यो कम्प्लिटली यसले के कुरा गर्यो त भने बिलोङ्स टु भनेको यहाँनिर चाहिँ यहाँ एक्स चाहिँ सेट ए को एलिमेन्ट हो भनेको 1 2 यो सेट ए को एलिमेन्ट हो, अनि 4 4 चाहिँ यो चाहिँ बी को एलिमेन्ट हो भनेको। एक्स र वाई जुन छ नि, एक्स चाहिँ ए को एलिमेन्ट, वाई चाहिँ बी को element and y is greater than x, त्यो हामीलाई थाहा छँदैछ। सो दुईटा कुरा भइहाल्यो। अनि C number by table, यहाँ बाई टेबल लेख्ने, by table A to B is equal to, A to B is equal to पहिला चाहिँ यहाँ के के लेख्नु पर्यो, ए लेख्नु पर्यो अनि यहाँ बी लेख्नु पर्यो है। सो ए को एलिमेन्ट्सहरू के के छ त अब यहाँ रिलेसनमा हेरौँ है, रिलेसन मात्रै लेख्ने हो हामीले। अब यहाँ माथि 1 र 2, 1 र 2, तल चाहिँ 4 र 4 नै हुने भयो। सो अरू केही पनि छैन, सी नम्बर भयो। अब डी नम्बर चाहिँ, डी नम्बर बाई ग्राफ भनेको चाहिँ ग्राफ बनाउनु पऱ्यो पहिला। ग्राफमा चाहिँ अब ग्राफ बनाउनु पऱ्यो है डी नम्बरको लागि। डी नम्बरको लागि अब बाई ग्राफ बनाउने भयो हामीले। अब एउटा ग्राफ बनाइदिउँ, यो चाहिँ एक्स एक्सिस ओरिजिन है, यो चाहिँ हाम्रो ग्राफ हो। अब कसरी देखाउने भने के केलाई देखाउनु छ, 1, 4 र 2, 4लाई। 1, 4 भनेको ओरिजिनबाट 1 यता 4 माथि, 1 2 3 4, यो के भयो 1, 4, जहाँ चाहिँ y component is greater than x component. अनि 2, 4, 1 2, 2, 4 भनेको 1 2 3 4, यो चाहिँ हाम्रो के भयो 2, 4। This is the answer. So यो चाहिँ हाम्रो ग्राफिकल वे भयो। अनि यहाँ अर्को एरो डायग्राम फर्म छ। एरो डायग्राम फर्ममा चाहिँ हाम्रो के हुने भयो त भने यहाँ सेट एमा चाहिँ के आउने भयो 1 र 2, अनि बीमा चाहिँ 4 4 4 छ, दुईवटा लेखिराख्नु परेन रिलेसन। अब 1 2 4 अनि बी 2 पनि 4, 1 देखि 4, बीदेखि सरी 1 देखि 4, 2 देखि 4, 1 देखि 4, 2 देखि 4। यो चाहिँ हाम्रो के भयो त एरो डायग्राम यहाँ लेख्ने है arrow diagram. So in this way you can solve the question number 3। 3 को अरू क्वेसन्सहरू म यहाँ स्क्रिनमा राखिदिन्छु, त्यो क्वेसनहरू सल्भ गर्ने। र आजको लागि यति नै। अर्को क्वेसन 4 र 5 कुन होला, दुईवटा क्वेसन होला, त्यसलाई चाहिँ हामी अर्को भिडियोमा सल्भ गरेर यो एक्सर्साइजलाई इन्ड गर्छौँ। Okay, this much for today है त। Try to understand the concept. So यो कुरा मैले धेरै अगाडि नै एक्सप्लेन गरेर हुनाले चाहिँ मैले यसलाई धेरै बेर टाइममा मैले अल्झाइनँ। सो फटाफट एक्सप्लेन गरेर मैले यहाँनिर राख्थेँ है त। Okay, this much for today.